अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक क्रेटा इभी।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
Quick question हजुरलाई यही टाइममा होइन, सोसलिजम थट प्रोसेस एक टाइमसम्म थियो भने क्यापिटलिस्टिक माइन्डसेट के होइन, पुँजी चाहिँ हामीले चाहिँ पुँजीलाई चाहिँ फस्टाउन दिनुपर्छ भनेर सोच राख्ने कुन टाइमलाइनतिर चाहिँ हामीले त्यो सोच राख्यौँ र एक्चुली कुन चाहिँ लिडरले चाहिँ होइन, let's make sure that Nepal becomes a capitalistic society as well, जहाँ चाहिँ क्यापिटललाई चाहिँ हामी चाहिँ यसलाई पनि पूजा गर्छौँ र यसलाई पनि अगाडि बढ्न दिनुपर्छ भन्दाखेरि आज फर्केर हजुरले सोच्नुभयो भने?
अब यसलाई यसरी भनौँ न, मतलब के भने दरबारको एउटा ठुलो तब्काले होइन, पञ्चायतकालमा पनि पञ्चायती सिस्टमको अधीनभित्र पनि यो इकोनोमिक डेभलपमेन्टमा बेला बेलामा चाहिँ नि प्रयासहरू नगरेको होइन, तर लार्जर स्केलको ट्रान्सफर्मेटिभ इनिसिएटिभ लिने कुराहरू त्यो रेन्ट सिकिङ मेन्टालिटी, लाइसेन्स राज, टिप्पणी तन्त्र, यी विभिन्न कुराले गर्न दिएन। र फेरि उनीहरूको authority itself was very very limited थियो।
limited
जो मान्छे चाहिँ नि कुर्सीमा थियो उसको अथोरिटी थिएन, जसको कुर्सी थियो, जसले चाहिँ नि सबै कुरा चलाउँथ्यो, उसका एसपिरेसन्स र उसका प्रायोरिटिजहरू फरक थिए। त्यसपछि गएर चाहिँ नि एउटा फेज भनेको यही नै फेज हो जुन मैले अघि कुरा गरेँ। तर बल्कि उल्टो उल्टो त्यो बेलामा मैले यो भन्नै पर्छ होइन, अब म एक्टिभ पोलिटिक्समा छु भन्दाखेरि यो कुरा बोलेका कुराहरू मैले रिपिट गर्नै पर्छ। कता कता चाहिँ नि नेपाली कङ्ग्रेसलाई चाहिँ नि कन्टेन, डेमोक्रेटिक फोर्सेसलाई कन्टेन गर्नको लागि कता कता चाहिँ नि लेफ्टिस्ट फोर्सेसहरूलाई बढाउने काम पनि गर्थ्यो दरबारले त्यो बेलामा। यो सबैले जानकारी, सब आम मान्छेको जानकारीको विषय हो। त त्यसले के गर्यो भन्नु होला भने मलाई त्यसमा कुनै आपत्ति पनि छैन। म आफै पनि युएमएलको चाहिँ नि म मेम्बरसिप नलिएको भए तापनि त्यसको संविधान सभामा म चाहिँ नि लाई रिप्रेजेन्ट गरेर गएको मान्छे हुँ। र त्यसका बारेमा म छुट्टै
अङ्ग्रेजी डेट भन्नुपर्दाखेरि 2008 to 2017, 2012 माफ पाउँ, 2008 to 2012 होइन, यो 4 वर्ष त हजुर गएकै हो, हजुरले अब त्यो होइन भन्नै मिलेन है।
म गएकै हो। मैले होइन, म नमात्र त्यति मात्र होइन, मलाई यसै गरिकन त्यो बेलामा हाम्रो इन्द्र लोनीजी बडा चाहिँ he was considered to be a very एउटा लयर, लिगल ब्याकग्राउन्ड, अलि होमवर्क पनि गर्ने, अलि बोल्ड आर्टिकुलेटेड। यसै गरिकन मलाई टेलिभिजनमा उनले मलाई इन्टरभ्यू गर्दाखेरि पहिले नै मलाई अट्याक गरेको कि 900 चुहे खाके बिल्ली हजको चली, तपाईँ यो देशको चाहिँ नि one of the top industrialist भएर तपाईँ कम्युनिस्ट भनेर मलाई उहाँले प्रश्न गर्नुभयो कि त्यो खोज्नुभयो भने के पनि पाउनु होला। मैले त्यहीँनिर के जवाब दिएँ भने कि विनोद चौधरीलाई कसैले पनि कम्युनिस्ट बनाउन सक्दैन। मलाई यहाँनिर यो पार्टीले ल्याउनुको मतलबै के हो भने यो पार्टी बदलिन चाहन्छ, यो पार्टीले देख्यो कि यो पार्टीको चाहिँ नि सोच्ने तरिका, यो पार्टीले चाहिँ नि बिजनेसलाई, इन्डस्ट्रीलाई, इकोनोमीलाई हेर्ने मानसिकतामा परिवर्तन आउनु जरुरी छ र त्यसको म सिम्बोलिक चाहिँ नि रूपमा म त्यसको रिप्रेजेन्टेटिभ हुँ। अब त्यो भयो भएन त्यो फेरि अलग कुरा होला। त्यहाँनिर मेरा पछिका दिनहरू कसरी गए त्यसमा साँच्चीकै मैले कुनै भूमिका खेल्न पाएँ पाइनँ, म त्यो प्रोसेसलाई अगाडि लिएर जान पाएँ कि पाइनँ, त्यो मेरो सोचाइ करेक्ट थियो वा थिएन, त्यो फेरि अर्को डिस्कसनको विषय होला। त मेरो भनाइ मतलब I have nothing रङ, तर उनीहरूले पनि बदलिँदो। आज चाइनाको कुरा गरौँ न होइन, त्यसको ब्याकग्राउन्ड पनि त त्यही हो नि, तर they know what to control and what to liberalize.
Nepali कङ्ग्रेसमा के देख्नुभयो हजुरले? मैले अनेस्टली हजुरलाई सोधेको प्रश्न यो होइन, what did you really see in Nepali Congress that होइन नेपाली कङ्ग्रेस चाहिँ मेरो घरै हो भन्ने हिसाबले हजुरले आज लिनुभएको छ नि त?
हेर्नुहोस्, म यसलाई भन्दाखेरि त्यही त्यो 48देखि 51को ताका म नजिक पुग्नु, एकदमै नजिक हुन पुगेँ। म एफएनसिसिआईको प्रेसिडेन्ट थिएँ, बोल्ड अलिकति चाहिँ एग्रेसिभली चाहिँ नि ट्रान्सफर्मेटिभ कामहरू गर्नुपर्छ भनेर यतातिर अर्थमन्त्री महेश आचार्य हुनुहुन्थ्यो, उतातिर प्लानिङ कमिसनमा चाहिँ नि हाम्रो रामशरण महतजी हुनुहुन्थ्यो, उहाँलाई पनि म चाहिँ नि क्रेडिट मैले दिनैपर्छ। त्यो हामीले त्यो बेलामा चाहिँ नि एउटा इकोनोमीलाई नेक्स्ट फेजमा लिएर जाने मौका पाएकै हो होइन। र त्यो बेलामा चाहिँ नि एक किसिमको हाम्रो अति नजिकको चाहिँ नि विश्वासको सम्बन्ध भएकै हो र त्यो कुरालाई चाहिँ नि गिरिजाप्रसाद कोइरालाले पनि पुस गरेकै हो, उनले त्यसलाई फ्री ह्यान्ड दिएकै हो। त त्यो नदिएको भए पछिका दिनहरूमा के किसिमका विचलनहरू आए, त्यो फेरि
मन मर्यो कि त्यहाँ केही न केही अन्तर्द्वन्द्व भयो?
होइन, त्यसपछि फेरि त्यही त्यो अघि मैले सुरुमा कुरा गरेँ नि कि मेरो आफ्नो नियति नै कस्तो किसिमको रहेको छ भने पावरसँग बसेर एउटा ठुलो चाहिँ नि एउटा सोच र सपना लिएर जाने, अनि पावरसँग चाहिँ नि बसेर त्यो काम गर्ने जब वातावरण आउने बित्तिकै डिफ्रेन्सेस हुने। यो मेरो किताब, मेरो लाइफको ट्रेजेक्ट्री अध्ययन गर्नुभयो भने you will always find that I have not been friends with people who are in power for long.
I'm just trying to understand that why भनेर कि एउटा प्रश्न चिन्ह। मैले हजुरको किताब त पढेँ, यो मेड इन नेपाल मैले स्किम थ्रु गर्दै थिएँ अघि नै, होइन? जहिले पनि एउटा राम्रो प्याकेज हुने हजुरको थट प्रोसेस है, मैले बुझेँ अनुसार है। I'm 38 years old sir, I'm just trying to understand you होइन, एज my father figure होइन। राम्रो एउटा प्लान छ, राम्रो एउटा प्रोजेक्सन छ नेपालको लागि, एउटा राम्रो ब्लु प्रिन्ट जस्तो छ। अनि हजुरले पावरमा गएर चाहिँ भनौँ न एउटा पावर सेन्टरमा चाहिँ this is the plan, यो प्लान चाहिँ वर्कआउट गरौँ भनेर लाँदाखेरि चाहिँ हुन्छ, साउन्ड्स गुड भन्ने। अनि जब त्यो एक्चुली त्यसलाई एक्सनमा लानु पर्दाखेरि चाहिँ ठ्याक्क त्यतिखेर चाहिँ कतै न कतै फुटेर जाने कि किन त्यो भयो कि?
त्यो क्लियर त्यसको चाहिँ नि जवाब के छ भन्नु होला भने कि सोच्ने तरिका र प्रायोरिटिजको कन्फ्लिक्ट हो कि। अब हामी हाम्रो राजनीति मार्फत मेरो सधैँ नै एउटा के एफएनसिसिआई भन्नुहोस्, सिएनआई भन्नुहोस्, किन मैले सिएनआई बनाएँ भन्दाखेरि एउटा चाहिँ नि पोलिसी इनपुट, पोलिसी ट्रान्सफर्मेसनबाट कन्ट्री ट्रान्सफर्म बनाउनुपर्छ, हुनसक्छ भनेर लागेँ। एउटा पोइन्टमा पुगेपछि म के कन्क्लुजनमा पुगेँ भने यो रेकमेन्डेसन्सहरू दिएर, चर्को चर्को भाषण गरेर, इन्टरभ्यू दिएर देश बदलिँदैन रहेछ, you have to be a player भनेर। काम त उनीहरूले गर्ने हो, जतिसुकै दिए पनि ए खुब राम्रो ल्याउनु भयो चौधरीजी, FNCCI is great, CNI is great, I got. तर उहाँहरूले पल्टाएर पढ्ने पनि सिरियसली कल्चर मैले देखाएको थिइनँ, काम गर्ने त कुरै छोडिदिनुहोस्। त्यो भएको भए त आज यो दिन आउने पनि थिएन होला, यो जेनजीको यत्रो ठुलो फ्रस्ट्रेसन पनि हुने थियो होला, होइन?
मुभमेन्ट हुँदैन थियो।
त हामी धेरै कुराहरू जुन बेलामा गरेका छन्, भएको छ कुरा, त्यसको क्रेडिट पनि दिनुपर्छ। मैले दिएँ अघि 48देखि 51। तर त्यसपछि त हाम्रो चाहिँ नि होल चाहिँ नि डेलिभरी प्रोसेस त्यो मिसरुल भएकै हो नि, त्यो त आउट अफ ट्र्याक गएकै हो नि। हाम्रा प्रायोरिटिजहरू चेन्ज न त 36 वर्षमा 30वटा गभर्मेन्ट किन हुने?
यो लेभलको भ्रष्टाचार कसरी भयो सर? अनेस्टली होइन, rather I come to business and this is a question that धेरैजनाको मनमा परेको क्वेसन हो कि यो, होइन? एक हातले ताली बज्दैन नि त, ताली बजाउनु त दुईवटा हात चाहिन्छ नि त, होइन? पैसा भएको व्यक्तिले पनि त पैसा दिएपछि त भ्रष्टाचार हुने हो नि, होइन र? हात माग्ने दिनेको हात माथि हुन्छ, माग्नेको हात तल हुन्छ भन्छ नि, होइन? आज फर्केर हेर्दाखेरि दिने मान्छे पनि त उत्तिकै लायबल छैन र भ्रष्टाचारी होइन र उनीहरू पनि?
होइन, यसलाई चाहिँ सञ्जयजी तपाईँहरूले चाहिँ कुन रूपमा हेर्नुपर्छ भने, म तपाईँहरू भनेर पर्टिकुलरली किन भन्दैछु भने म यो प्रोग्रामको माध्यमबाट जसलाई म एड्रेस गरिरहेको छु उनले मेरिट्सको आधारमा यो कुरालाई एनालाइज गर्नुपर्छ।
Sure.
कुनै पनि मान्छेले खुला रूपले काम गर्न पाउने वातावरण भयो भने, गर्नुपर्ने, गर्नु नै पर्ने र हुनै पर्ने काम गर्न पायो भने उसले गएर उसलाई कसैलाई गएर पैसा खुवाउन जाउँ भन्ने कुराको कुनै पनि उत्सुकता चाहना हुँदैन। हुनै पर्ने काम पनि यदि गर्दैन कसैले र उसको काम बिग्रिन्छ, उसको चाहिँ मिटर चलिरहेको हुन्छ, उसको खर्चको मिटर चलिरहेको हुन्छ, कम्पिटिसनको मिटर चलिरहेको हुन्छ भने त्यो बेलामा चाहिँ उसले सर्टकट खोज्छ। एउटा कुरा त्यो हो, त्यो भन्छ नि, त्यो हलो अड्काएर चाहिँ नि गोरु छुट्ने काम बनाए जस्तो है। एउटा कुरा हाम्रो। र अघि फेरि म पहिलेको कुरामा पनि म जोड्छु, मेरो डिफ्रेन्सेसहरू पनि हुने त्यहीँनिर हो गएर। जहिले पनि हामी एउटा चाहिँ नि अनकन्डिसनली यस्तो स्थिति हेर्न चाहन्छौँ जहिले पनि कि त्यो गभर्मेन्टमा बस्ने मान्छेले सब अरूलाई सजिलो, बिजनेस गर्न सजिलो हुने, कन्ट्रीको इकोनोमीको के ठुलो हुने वातावरण बनाउने काममा अनकन्डिसनली लाग्नुपर्छ। त्यो भएपछि स्वतः सरकार, त्यो स्वतः सरकारको ढुकुटी र त्यो काम गर्ने मान्छेहरू पनि अटोमेटिकली रिवार्डेड हुन्छन्। त्यसलाई छेकेर, रोकेर, पावर सेन्टर्सहरू क्रिएट गरेर, दलाल ब्रोकर्सहरू क्रिएट गरेर, आज म तपाईँलाई बताउँछु है, किनकि यो I think it's very important होइन। आज नेपालको एजुकेसन सिस्टमलाई मात्रै गएर हेर्ने हो भने एजुकेसन मिनिस्ट्रीले कुनै पनि इन्टरनेसनली रिप्युटेड इन्स्टिट्युसन्सहरूलाई नेपालमा ल्याएर कोलाबरेट गर्न दिँदैन। नेपालमा चाहिँ नेपालको education system private sector led कति हुनुपर्छ, पब्लिक लेड कति हुनुपर्छ, सरकारी लेड कति हुनुपर्छ, त्यो एउटा डिस्कसनको विषय हो, हुनुपर्छ। इन्डियामा पनि कुरा गर्ने हो भने वा विश्वमा पनि गर्ने हो भने the most reputed institutions are run by trust and foundation, okay?
But then they are run as companies, they are run as enterprises, and they don't compromise on qualities. Nepal cannot, why Nepal can't do that? आज 150 billion rupees officially Nepal is spending every year to fund Nepalese students to study in Australia or Canada or US or India. Why can't we make it a condition that they have to come and open these institutions in Nepal? We will give you land, we will give you power, we will give you everything. Okay, we will support you, we'll even give you concession for taxations until such time you recover the investments. But make the education, if not one-tenth, but at least 25% of what the people are paying. Okay, why can't we do that? I'll give you another example. Take the case of Budhanilkantha School. How old is Budhanilkantha School? Must be 50 years.
Slightly, I'm sure more than that. I'm sure more than that.
50 years, and it has produced some of the finest students.
It has.
It's run by government. Okay? Why in 50 years' time, one Budhanilkantha School cannot be multiplied into a second one, leave alone not having in every district of the country?
सातवटै प्रदेश, 77वटै
किन हुन सकेन? 50 वर्षमा पनि किन हुन सकेन? त्यो त सरकारी थियो नि त। कसले रोकेको थियो सरकारलाई त्यो बढाउनको लागि? र त्यसपछि पनि बुढानीलकण्ठको स्ट्रक्चर हेर्नुहुन्छ भने त्यसले बडा राम्रो स्कलरसिपको सिस्टम छ। 77 जिल्लाका चाहिँ विपन्नहरूलाई चाहिँ ठाउँ दिन्छ त्यसले। कति मान्छेहरू जन्माए। तर मेरो ठाडो प्रश्न चाहिँ के भने, किन चाहिँ नि 50वटा बुढानीलकण्ठ स्कुल खुलेन यो ठाउँमा?